नेपाल प्रिमियर लिगको पहिलो संस्करण शनिबारबाट सुरु हुँदैछ किर्तिपुर स्थित टीयु मैदानमा र यो पटक टीयुको स्वरूप फेरिएको छ। एनपीएलका लागि धेरै संरचनाहरू थप गरिएका छन्। तपाईँ पनि नेपाल क्रिकेटलाई फलो गरिरहनु भएको छ, हेर्दै आउनु भएको छ भने यो टीयु मैदानसँग धेरै यादहरू जोडिएका होलान्। तपाईँले यहाँ आएर नेपालको खेल हेरेको सम्झना आइरहेको छ होला र अहिले एनपीएलको लागि बनाइएको टीयु एकदमै भिन्न छ, फरक छ र पहिलो खेल उद्घाटनको लागि टीयु तयार पनि भइसकेको छ।
सबै अब हामी आज काम भइराखेकै छ हैन। ब्रोडकास्टको पार्टमा हाम्रो सबै सामानहरू आइसकेको छ, सेटअप गरिराखेको छ। अब त्रिवि क्रिकेट मैदानमा प्याराफिटको निर्माणदेखि लिएर दर्शक साधारणतर्फको दर्शकदेखि सबै कामहरू जति पनि खेल सञ्चालन हुनको लागि चाहिने पूर्वाधारहरूको हामी अन्तिम तयारीमा छौँ। भोलि बिहानसम्म हामी करिब सक्छौँ। सबभन्दा पहिलो कुरो त त्रिवि क्रिकेट मैदानमा पहिलोपल्ट चाहिँ हामीले भिआइपी टिकट सहित टिकटको मूल्य राखेर हामी कुर्सी राखेर चाहिँ जुन टिकट कुर्सी राखेका छौँ त्यो काम कम्प्लिट भइसकेको छ। सँगसँगै हामी ओनर्स लाउन्ज जहाँ हामीले एकदम व्यवस्थित तरिकाले चाहिँ ओनर्स लाउन्जहरू निर्माण गरेका छौँ र ओनर्स लाउन्जको मुनि पनि हामीले भिआइपी टिकटहरू राखेका छौँ, भिआइपी सिट राखेको छौँ, त्यो पनि आफैमा एउटा राम्रो छ। र बाँकी हामी सिद्धार्थ ब्याङ्क जोन छ, त्यसपछि अन्य अरू जोनहरू छ। हामीसँग तिनवटा साधारणतर्फ तिनवटा जोन छ, त्यसमध्येमा सिद्धार्थ ब्याङ्क जोन एउटा र अरू दुईवटा जोन छ। यसमा हामीले राखेको टिकट मूल्य र टिकट 2 दिनमा नै सोल्ड भइसकेको छ। यो नेपाली क्रिकेटको लागि राम्रो सुरुवाती हो। भिआइपीतर्फ पनि हामीले 800 टिकट जति बिक्री गर्ने निर्णय गरेका थियौँ, त्यो पनि करिब 4-5 घन्टाको उसमा नै त्यो सोल्ड आउट भएको छ। र अन्य कुराहरू त पूर्वाधारको कुरामा फेरि एडिसनल कुरा फिचर्स त एड भइराखेकै छ। टियुको क्यापासिटी त अब 13,000 माथि नै होला, तर हामीले यो नेपाल प्रिमियर लिगमा चाहिँ करिब 11,000 भिआइपी र साधारणतर्फ 11,000 जति हामीले राख्ने निर्णय गरेका छौँ। र पहिलो गेमको लागि त सोल्ड आउट नै भइसक्यो र अन्य गेमको लागि पनि टिकट चाहिँ राम्रैसँगले बिक्री भइराखेको छ। र विगतभन्दा यसपालि धेरै कुरा व्यवस्थित छ, किनभने हामी जोन बनाइसकेपछि जुन जोनको टिकट खरिद गर्नुभएको छ त्यही जोनबाट एन्ट्री पनि गर्नुपऱ्यो, त्यही जोनबाट एक्जिट गर्नुपऱ्यो। यो राम्रो छ, यो विशेष गरी सुरक्षालाई मध्यनजर गरेर। र दर्शकको लागि हामीले टेम्पोररी बाथरुमहरू धेरैवटा एडिसनल बाथरुमहरू एड गरेका छौँ, यो आफैमा राम्रो छ। र हामी फुड स्टल्सहरू पनि हाम्रो फुड पार्टनरले राख्ने भन्ने कुराहरू छ। अब टेक्नोलोजीको हिसाबले अब डिआरएस सबैले भनिराखेको छ, यो सायद इम्प्लिमेन्ट नहोला होइन। डिजिटल बोर्ड अब हामी पहिलोपल्ट त्रिवि क्रिकेटमा यत्रो लामो समय भइसक्यो, अहिले चाहिँ राष्ट्रिय खेलकुद परिषद मन्त्रालयको बजेटमा डिजिटल स्कोर बोर्ड जडान भइसकेको छ, यो सायद एनपिएलमा स्टार्ट हुन्छ। त्रिवि क्रिकेटमा पहिलोपल्ट हामीले यो एलइडी बोर्ड करिब हामीले 3100 स्क्वायर फिटमा चाहिँ त्रिवि क्रिकेट मैदान पहिलोपल्ट यो एडहरू पनि डिजिटल्ली नै गर्ने भन्ने हाम्रो कमर्सियल पार्टनरको डिजिटल्ली गर्ने कुरा छ। र त्रिवि क्रिकेट मैदानमा यो डिस्प्लेको लागि पनि करिब 800 स्क्वायर फिटको एलइडी राखेर हामीले दर्शकले फेरि प्रत्यक्ष रूपमा मैदानमा खेल त हेर्नु नै हुन्छ र बाँकी फेरि रिभ्यूहरू पनि फेरि चाहिँ एलइडीमा हेर्नको लागि पनि ठुलो स्क्रिनमा क्यानले व्यवस्था गरेको छ।
नेपालले टीयु मैदानमा अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दा दर्शकको भार थेगी नसक्नुहुन्छ, सदैव एउटा स्टेडियम अभाव महसुस हुन्छ।
सम्माननीय हैन पूर्व प्रधानमन्त्रीज्यूले अब हामी वर्ल्ड कप क्वालिफायर भनौँ न क्वालिफाई भइसकेपछि उहाँले यहीँ ग्राउन्डबाट पनि घोषणा गर्नुभएको थियो। त्यो घोषणा भए लगतै अब कति कुराहरू चाहिँ सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ, यो हाम्रो नेपाल सरकारको नियम कानुन ऐनले गर्दाखेरि कुनै व्यक्तिले चाहेर नचाहेर पनि कति कुराहरू कार्यान्वयन गर्न सकिँदैन। त्यसपछि सम्माननीय प्रधानमन्त्री केपी ओली शर्माज्यू आइसकेपछि उहाँको पहिलो भनौँ न निर्णय नै अब टीयु ग्राउन्डलाई कोष स्तरोन्नत अलिकति बढाउँ भन्ने थियो। त्यो विषयमा चाहिँ हामी नेपाल सरकारको भनौँ न अहिले यो ग्राउन्ड बनाउने विषयमा चाहिँ राखेपा लगायत सहरी विकास मन्त्रालयसँग क्लोजली समन्वय गर्दै त्यो डिपिआरहरू तयार भइसकेको छ। अब त्यसलाई फाइनल स्टेज कम्प्लिसन भइसकेपछि सायद मन्त्रालयको अहिलेसम्मको हामीले जानकारी पाएअनुसारको चाहिँ मङ्सिर महिनाको अन्त्यसम्म या अर्को महिनासम्ममा चाहिँ फुल टेन्डरमा जाने प्रोसेस कम्प्लिसनमा छ।
अब यति भनिसकेपछि आश चाहिँ थियो होइन हुन्छ भनेर, बट फर्स्ट एडिसनमा अलिक गाह्रो हुन्छ जस्तो लागेको थियो होइन, किनभने केही पनि प्रोसेस भएको थिएन त्यति बेलासम्म।
तपाईँ पनि टियुमा एनपिएल हेर्न आउने होइन त? उद्घाटन खेल त यहाँले गुमाइसक्नु भएको छ, टिकट किनेर यहीँ आएर हेर्ने किनकि सोल्ड आउट भएको छ, अन्य खेलहरू भने बाँकी नै छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ Sabina Karki, TU cricket ground, Kirtipur.